म बाँचेको छु र मेरो देश बाँचेको छ। मेरो जोस जाँगर सबै मेरो देशका लागि साझेछु। धन्यवाद कार्यक्रम सञ्चालक सरलाई, यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, हातमा कपी र कलम लिएर तराजुको भूमिका निर्वाह गर्नुहुने निर्णायक मण्डलज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथी तथा दर्शकवृन्दहरूलाई आज यस शारदा मावि विद्यालयमा आयोजना हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा ज्यादै खुसी लागेको छ। वक्तृत्व कलाको शीर्षक रहेको छ राष्ट्र निर्माणमा युवावर्गको भूमिका। हर राष्ट्रमा युवावर्ग काम गर्नलाई युवावर्गको आवश्यकता पर्दछ। युवावर्गमा त्यस्तो शक्ति हुन्छ जुन शक्ति अरू अन्य कसैमा हुन सक्दैन। बालबालिकामा हेरौँ, बालबालिकाहरू साना हुन्छन्, उनीहरूले के देश विकास गर्न सक्लान्? वृद्ध वृद्धिहरूलाई हेरौँ, वृद्धहरूले उनीहरू अशक्त हुन्छन्, उनीहरूलाई देश विकास गर्न सक्दैनन्। उनीहरूलाई पालन पोषण गर्नलाई युवाहरूकै भर चाहिने गर्दछ। त्यसैले युवावर्गहरू देश निर्माणका मुख्य आधार हुन्। वर्तमान अवस्थामा हेर्ने हो भने युवाहरू देश छाडेर कामका लागि विदेशिन गरेको पाइन्छ। युवाहरू यसरी विदेशिन थाले भने हाम्रो देश निर्माण गर्ने कोही पनि नहुनाले सरकारले आफ्ना आफ्ना राष्ट्रमा रहेका युवाहरू बचाउन नेपालमै केही न केही स्वरोजगारहरू प्राप्त गर्नुपर्छ। युवाहरू हाम्रो देशका कर्णधार हुन्, उनीहरूले हाम्रो देश बचाएका छन्। त्यसैले हामी उनीहरूको सम्मानतर्फ लाग्नुपर्छ। 18 वर्षदेखि 40 वर्षसम्मको उमेरमा रहेका व्यक्तिलाई युवाहरू भनिएको छ। त्यसैले युवाहरू देशका आधार हुन्। धन्यवाद।